धरानमा समेत बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत नर्सहरूले 63 औं नर्सिङ दिवस भव्यताका साथ मनाएका छन्। बिहान प्रभात फेरीपछि उनीहरूले प्रतिष्ठानको उपकुलपतिको प्राङ्गणमा गएर एक कार्यक्रमको आयोजना गरी नर्सिङ दिवस मनाएका हुन्। नर्सलाई सुरक्षित र सम्मानजनक काम गर्न पाउनुपर्छ भन्ने नाराका साथ आज यो दिवस मनाइएको हो। कार्यक्षेत्रमा काम गर्दै नर्सहरूले व्यवस्थाका बावजुद उनीहरूले आफ्नो पेसालाई मर्यादित र सुरक्षित बनाउन राज्यलाई झकझक्याउनकै लागि यो दिवस मनाइएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत नर्स निर्मला बास्तोलाले बताएकी छन्। उनले नर्सहरूले सेवाभावको भावना लिएर काम गरे पनि जस नपाउने भएकोले सुरक्षित र सम्मानजनक काम गर्न पाउनुपर्छ भन्ने नाराका साथ नर्सिङ दिवस मनाइएको बताएकी छन्।
नर्सिङ डे मनाइरहेको क्रममा चाहिँ आजको हाम्रो मूल नारा चाहिँ नर्सलाई सुरक्षित र सम्मानजनक कार्यव्यवस्था भनेको छ। यसमा छर्लङ्गै छँदैछ। नर्सिङलाई मेन चाहिँ सेफ इन्भाइरोमेन्ट काम गर्दाखेरि चाहिँ हैन, नर्सिङको चाहिँ डिग्निटी अनुसार चाहिँ हाम्रो चाहिँ कामको एप्रिसिएसन गर्नुपर्ने, पढाइमा खर्च गरे अनुसार ल जुन हामीले जसको आफ्नो पोस्ट अनुसार चाहिँ काम पाएको छैन। जस्तै ब्याचलर अफ नर्सिङ गर्नुभए पनि आफ्नो पोस्ट छैन मा गर्नुभयो, जस्तै हामी नर्सिङमै आएर गर्नुहुन्छ, उहाँले पिसिएल नर्सिङमै काम गरिरहनु भएको छ। त्यही अनुसार उहाँहरूको बेसिक स्यालेरी जति हुनु पऱ्यो अहिलेको महँगाई अनुसार त्यो चाहिँ एकदम कम छ। त्यो चाहिँ मलाई चाहिँ त्यस्तो लागेको हो। अनि पलायन हुनुको कारण पनि त्यही नै हो। विदेशमा भने चाहिँ हरेक अनुसार मान्छेको मेन्टल के अरे नर्सेसको मेन्टल हेल्थलाई पनि ध्यान राखेर उहाँहरूको कामको पारिश्रमिक अनुसार हरेक कुरालाई ध्यानमा राखेर चाहिँ उहाँहरूले पारिश्रमिक पाउनुहुन्छ, जुन चाहिँ नेपालमा छैन। त्यो भए चाहिँ विदेश पलायन हुनुभन्दा अलिक कम नै हुन्थ्यो होला। अलिकति पारिश्रमिक बढी र सेफ इन्भाइरोमेन्ट भएको भए चाहिँ विदेश सिँदैन थियो होला सायद नर्सेसहरू जस्तो लाग्छ मलाई चाहिँ।
यस्तै नर्सिङ इन्चार्ज रमानन्द चौधरीले नर्सहरूलाई जहिल्यै राज्यले उपेक्षा गर्ने गरेको बताउँदै सम्मानित पेसा नर्स भए पनि राज्यको नजरमा कहिल्यै नपरेको गुनासो गरेका छन्। उनले कार्यरत संस्था तथा नेपाल सरकारले नर्सहरूलाई जहिल्यै शोषण गर्ने गरेको गुनासो पोखेका छन्।
हामी नर्सेसहरू पनि यो राज्यको लागि एउटा आवश्यक जनशक्ति नभई नहुने हाम्रो स्वास्थ्य प्रणाली छ। यदि नर्सहरू भएन भनेदेखि मलाई लाग्छ यो हाम्रो स्वास्थ्य प्रणाली नै जुन छ होइन, भनौँ न अलिकति अव्यवस्थित हुन्छन्। प्लस हामीले जुन हिसाबले राष्ट्रको लागि योगदान गरेको त्यो हिसाबले चाहिँ कुनै पनि नर्सहरूले अहिलेसम्म सुविधाहरू भनौँ, त्यसपछि आफूले पाउनुपर्ने जुन छन् उनीहरूका अब अनेक कुराहरू छन्। खालि हामीले अब यो के भन्छन् के अरे यो बिरामीलाई सेवा मात्र होइन कि बिरामीलाई सेवा दिँदाखेरि जुन छ नर्सलाई आवश्यक पर्ने अनेक चिजहरू हामीले चाहिँ अहिलेसम्म प्राप्त गर्न सकेका छैनौँ। नर्सहरूको अवस्था हेर्दाखेरि तपाईँहरू अहिले सुन्नुहुन्छ होला, हरेक ठाउँमा नर्सहरूलाई चाहिने एकदमै त्यसलाई के भन्ने अब हामीले अनि शोषण गरेर राखेका छन् के। त्यसैले हामी यो सबै चिजहरूलाई व्यवस्थित गर्नुपर्छ सरकारले भन्ने आशाका साथ चाहिँ यो अहिले आजको यो दिन जुन छ हामी चाहिँ मनाउन गइरहेका छौँ।
यस्तै नर्सिङ विभागकी मेट्रोन कला थापाले नर्सहरू असुरक्षित अवस्थामा असम्मानजनक ढंगबाट काम गरिरहेकोले यस वर्ष सम्बन्धित पक्षलाई नर्सहरूको सम्मान गर्नुपर्छ भन्ने कुरालाई दबाब दिँदै नर्सिङ दिवस मनाइएको बताएकी छन्।
यसपालिको नारा भनेको चाहिँ आजको आवश्यकता नर्सलाई सुरक्षित र सम्मानजनक कार्यव्यवस्था भन्ने छ। किनभने नर्सलाई जता पनि अलिकति जति नै धेरै के अरे उसमा क्लिनिकल साइडमा काम गर्ने भनेको नर्सहरू नै हुन्, तर पनि जुन हिसाबले नर्सलाई हेरिन्छ त्यो चाहिँ छैन। त्यही भएर सरकारलाई पनि हामीले चाहिँ यसरी सरकारले पनि यसको चाहिँ सुरक्षित र सम्मानजनक कार्यव्यवस्था गरियोस् भन्ने चाहिँ मूल नाराको साथ हामी चाहिँ आज नर्सिङ डे मनाउन गइरहेछौँ। यसले हाम्रो नर्सहरूलाई जुन हुने सुरक्षा होइन, त्यसपछि सम्मान मिल्नेछ भन्ने पनि हामीले आशा गरेर चाहिँ मनाउन गइरहेको छौँ।
राष्ट्रिय नर्सिङ दिवस नेपालमा हरेक वर्ष जनवरी महिनाको 28 तारिकका दिन मनाइन्छ। विक्रम सम्वत 2018 सालमा नेपाल नर्सिङ संघको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष जनवरी 28मा नर्सिङ दिवस मनाउने गरिन्छ भने अन्तर्राष्ट्रिय नर्सिङ दिवस भने फ्लोरेन्स नाइटिङ्गलले जन्मोत्सवको दिन मे 12मा मनाउने गरिन्छ।